मैले माधव नेपाल प्रचण्डहरूलाई पार्टीभित्र मेजोरिटी दिएँ, उनीहरूले त्यसको मेजोरिटीको दुरुपयोग गरेर एकता गर्दाखेरि एकताको भावनाले, एकीकरणको भावनाले मेजोरिटी दिएको त मैलाई सिध्याउनका लागि कस्ता भस्मासुर। मैले नै वरदान दिएँ, मेरै टाउका राख्न हात ल्याउँछ भने मेरै टाउका हात, यस्ता भस्मासुर। यो परिस्थितिमा पहिले भएको चुनाव अनि प्रचण्डको 54 54 सिट आउने हो यो देशमा, 4वटा सिट आउँदैन भनेर हामीसँग मिल्या होइन। तर त्यति सिट दिएपछि माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मान्छे हुन् उनको नेतृत्वमा। अब 3 सिट ल्याएर देखाउनु त, त्यो हुती भएका मान्छे हुन्। तर अब पार्टीभित्रको कुरा दियो खुरुखुरु साथीहरूलाई, त्यही चाहिँ गलत प्रयोग गरेर किन बेच पैसा मन्त्री हुन कुदेका देख्नु भएन, गुरु र गुरु र मन्त्री हुन कुदेका। जसले दौडेर आएर यो भित्तो छुन्छ त्यो मन्त्री हुन्छ भनेपछि त यता त 5-7 जना त गरेर कुदेर गएर भित्तो छोयो कि मन्त्री भयो भनेको त मोटा मोटा ज्यान भएका थल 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 गजब कुदेर गएर भित्तो छुन तछाड मछाड गऱ्यो अरूभन्दा। यो त हिजोको चुनावको परिणाम हो, आजको चुनावको परिणाम होइन। म साथीहरूलाई भन्न चाहन्छु, अब वैशाख 30 को परिणाम र त्यसभन्दा पछिका चुनावका परिणाम बेग्लै हुन्। अहिले खगराजीले पनि भनिसक्नु, त्यो बेग्लै बनाउन तपाईँ हामी लाग्नुपर्छ एज ए सिटिजन, नागरिकको हैसियतले। होला हामी विभिन्न रेस्पोन्सिबिलिटीमा हौँला, सरकारको जागिर पनि खाउँला, कर्मचारी पनि हौँला, कर्मचारीको हिसाबमा कर्मचारीको हैसियतले सरकारलाई असहयोग गर्न मिल्दैन, सरकारलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ राम्रा काम अगाडि बढाउनका लागि र नराम्रा काम गर्न खोज्दाखेरि सरकारलाई सजग पनि गराउनुपर्छ।
यो राजीनामाको विषय क्लियरै थियो, फेरि सोध्नुभयो। त्यसो भएको हुनाले मैले यसलाई धेरै उल्लेख नगरौँ। क्लियर किन थियो मैले भनेको भने हामीले त्यहाँ एउटा प्याराग्राफमा नै हाम्रो प्रवक्ताज्यूले यो विचाराधीन विषयमा हामीले प्रवेश गरिरहनु परेन, त्यसकारण आयोगले 4 अक्षरको राजीनामा भन्ने शब्द खोज्दैन। अब 3 अक्षरमा झरेर घोषणा भन्नेतिर लागो आयो। त्यो घोषणा के हो भने हामी एक अक्षर घटोस्, त्यसमा हामीलाई आपत्ति भएन। हाम्रो निर्वाचन सम्बन्धी कानुनले स्पष्ट रूपमा उम्मेदवार हुने व्यक्तिले म जो उम्मेदवार छु त्यो उम्मेदवार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको छुइनँ र म सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण गरेको छुइनँ भनी हरेक उम्मेद्वारले आफ्नो उम्मेदवारी पत्र साथ उम्मेदवारी दर्ता गर्नु पर्दछ। अब कुनै पनि बहालवाला पदाधिकारीले यो हिम्मत गर्नुभयो भने त सलाम पो गर्ने हो त, किन विरोध गरिरहनु पर्यो? त्यसमा विरोध गर्नुपर्ने कुनै जरुरी छैन। यसको आधारमा उम्मेदवारी खारेज हुने भयो। यसको आधारमा भोलि फेरि अदालतमा प्रश्न उठेर उहाँले को चाहिँ त्यो निर्वाचन बदर हुने भयो भनेपछि त्यसको जिम्मेवार त आफू पनि त हुनु पर्यो नि। त्यसकारण म के हुँ, कसरी बहाल रहेको छु भनेर आफैले घोषणा गर्नुपर्ने भएको हुनाले हामी राजीनामाको कुरालाई मैले अघि भनिसकेँ, हामीलाई शब्द अक्षरमा कुनै मोह छैन। व्यक्ति स्वयंले घोषणा गर्ने कुरालाई सबभन्दा बढी विश्वसनीय मान्नुपर्दछ। तदनुसार नै यो निर्वाचनको कार्यलाई अगाडि बढाइन्छ र यसमा कुनै दुविधा हुनुपर्ने विषय हामीलाई लाग्दैन।
म काङ्ग्रेस, एमाले, माओवादीको आलोचना गर्न चाहन्न, तपाईहरुको स्मरणको लागि, तपाईहरुलाई बुझाउनको लागि मात्रै ती पार्टीहरूको नाम लिन चाहन्छु। अब काङ्ग्रेस, एमाले, माओवादीलाई कति हेरेपछि यो देश बन्छ होला त? तिनका नेताहरूलाई कतिचोटि प्रधानमन्त्री र कति वर्ष म्याद थपिदियो भने यो देश बन्छ होला त? अब यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको यो देश बर्बाद गर्ने काममा सहभागी हुनु हो। यत्रो मौका पाउँदाखेरि देखाएनन्, अब फेरि देखाउँछन् कि भन्ने भुल गर्नु हुँदैन। हाम्रो पार्टीमा त हामीले सङ्कल्प गरेको छौँ। हाम्रो पार्टीको अध्यक्षको हैसियतले म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा मान्छेले एक कार्यकाल होइन, दुई कार्यकाल पाउँदा पनि देखाउन सकेन भने तेस्रो कार्यकालमा देखाउँछ? 5 वर्ष 10 वर्षमा देखाउन सकेन भने 11 वर्षमा देखाउँछ? राजेन्द्र लिङ्गदेनले भर्सक यो एक कार्यकालभन्दा अध्यक्ष खाँदैन, कोही राम्रो साथी निस्कियो भने तैँले राम्रो गर्दैछस् अरू थाम भन्यो भने अरू एक कार्यकालभन्दा खाँदैन। दुई कार्यकालभन्दा बेसी एउटा मान्छेलाई कति दिने हो? 10 वर्ष एउटा मान्छेको लागि पर्याप्त, उसले दुनियाँ बनाउन सक्छ, दुनियाँ बदल्न सक्छ। त्यसमा नसक्ने मान्छेले 10 वर्षमा सकेन, अब एकचोटि दिनु न भनेर 11 वर्षमा गर्न सक्छ? त्यस कारणले हाम्रो पार्टीले भनेको छ, अब अरूलाई दोष दिने मात्रै होइन, परिवर्तन आफ्नैबाट सुरु गर्ने भनेर अब हाम्रो पार्टीमा हामी चाहिँ टुङ्गो लगाएर आएका छौँ। पार्टी अध्यक्ष पनि एउटा मान्छेले दुईचोटि भन्दा हुन नपाउने, राप्रपाबाट प्रधानमन्त्री नै भइएछ भने पनि एउटा मान्छेले दुईचोटि भन्दा बेसी हुन नपाउने। हामी एउटा संस्कारको, एउटा इमानको राजनीति स्थापना गर्न चाहन्छौँ।
हेटौँडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा श्री बसन्त कुमार पाण्डेलाई नियुक्त गर्ने। बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2075-6-5 को निर्णय खारिज गर्ने। अमलेखगञ्ज सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। पश्चिम सेती कोरिडोर 400 केभी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजलासका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश शर्मा पौडेललाई तोक्ने। विभिन्न 20 देशका लागि नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गर्ने। समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिका अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष श्री काशीराज दाहाल र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने। 2079 साल वैशाख 17 गतेदेखि 18 गतेसम्म अमेरिकाको कोलोराडोमा आयोजना हुने रकी माउन्टेन च्याम्पियनसिप 2022 कार्यक्रममा माननीय युवा तथा खेलकुद मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा श्री सुनिल पौडेललाई नियुक्त गर्ने। ज्येष्ठ नागरिकहरूलाई विशिष्ट प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवासहित एक ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने।